अनि अहिले चाहिँ म कहाँ छु भने भाटभटेनी, के नेपालकै सबभन्दा ठुलो भाटभटेनी हो नि यो। कोका कोलाको यो 190, यो पनि 190, पानीको 15 रुपियाँ। So guys, welcome back another episode है। आज चाहिँ अहिले चाहिँ हामी कहाँ छौँ? विराटनगरमा।
विराटनगरमा बर्दिवास।
ए सरी, बर्दिवासमा छौँ होइन। बर्दिवास आइपुगिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ बर्दिवास 0 किलोमिटर ठ्याक्कै बर्दिवासमा छौँ। अब चाहिँ हाम्रो राइड सुरु। हेलमेट लाउँदैछ,
लाउन आउँदैन, कसरी लाउने?
लाउन आउँदैन हेलमेट, त्यहीँभित्र हाल न, हाल जोडले। ल मेरो चाहिँ हेलमेट यहाँ छ है। हाम्रो यहाँ छ सामानहरू, ब्याग यहाँ यसरी चट्ट बाँधेको छ है। मेरो साइड लाइट चाहिँ यस्तो भएछ, केही फरक परेन त्यसले। ल गाइस, अब चाहिँ हामी पाथीभारा दार्जिलिङ अब को राइड हो। खासमा कहाँ कहाँ पुगिन्छ हेरौँ। लङ एक हप्ताको हाम्रो टुर हुन्छ। अब चाहिँ डेली ब्लग आउँछ, दिनमा दुईवटासम्म पनि ब्लग आउन सक्छ है। ल गाइस, राइड स्टार्ट गरौँ। अब हामी चाहिँ निस्केको है।
Bye, see you soon.
So guys, हामी चाहिँ यहाँ भिमान आइपुगिसक्यौँ है। अनि अब कटारी यति किलोमिटर 49, अनि 102 किलोमिटर गाईघाट, अनि अर्को कुन हो यो चतरा धाम, चतरा मतलब भनौँ न, चतरा चाहिँ तपाईँको 158 किलोमिटर, अनि धरान चाहिँ 176 किलोमिटर। हाम्रो बाइक चाहिँ त्यहाँ छ, मेरो बुढी त्यहाँ चाहिँ बसिरहेको छ है। ए बुढी, कस्तो लाग्यो तिमीलाई? रमाइलो लागिरहेछ। ऊ त पुरै स्वागमा पछाडि बसेर हेरी हेरी ड्रिम कम्प्लिट भनेको छ है। ड्रिम कम्प्लिट हो?
हुन बाँकी छ अहिले।
बाँकी छ, तर ऊ पार्लेजी खाँदै बसिरहेको छ पछाडि। ल गाइस, यहाँ चाहिँ पुलिसहरू बस्ने ठाउँ रहेछ। अब यहाँबाट चाहिँ हामी यता गयो भने चाहिँ काठमाडौँको लागि गयो, सिन्धुली हुँदै काठमाडौँ। अब यताबाट हामी आएको भर्खर, अब यताबाट सट्ट सिधा जान्छौँ। ल बाटोमा भेटौँला फेरि। ल गाइस, हामी चाहिँ होइन उदयपुर आइपुगिसक्यौँ। अहिले चाहिँ यहाँ जस्ट खाजा खाँदैछौँ हामी, अलिअलि अलिअलि मात्रै। ल गाइस, अब चाहिँ भित्र हेरौँ है यो होटलको कस्तो छ। ऊ चाहिँ त्यहाँ बसेर चाहिँ राम्रो रहेछ। हामीले चाहिँ खाजा सेट मगाएको छौँ है। हामीले चाहिँ खाजा सेट मगाएको छौँ है। हाम्रो चाहिँ यहाँ खाजा पनि आइसक्यो। उसले यहाँ अब स्न्याप सिस्न्याप अलिअलि जानु पऱ्यो नि त होइन। खाजा आएको छ, खाएर चाहिँ अब हामी निस्किन्छौँ। दिदीले हामीलाई ल्याएर दिनुभयो खाजा। ठ्याक्कै कोसी आइपुग्यौँ। अहिले ठ्याक्कै कति बज्यो?
12 बजे।
ठ्याक्कै 12 बज्न लागेको छ। ल 12 बज्न लागेको छ, हामी ठ्याक्कै कोसीमा छौँ अहिले चाहिँ। यहाँ चाहिँ यस्तो दामी भ्यू छ है। यहाँ चाहिँ अब यतापट्टि चाहिँ त्यो ड्याम चाहिँ यतापट्टि छ, तर यो चाहिँ मेन कोसी भन्छ। अब के हो कसो हो होइन, यो चाहिँ कोसी भयो। अब यताबाट चाहिँ यतातिर गएर कता कता हामी निस्किनु पर्ने हुन्छ इटहरीको लागि। यहाँ आइसक्यो। उसले पनि अब यसो फोटोसोटो खिच्ने अलिकति, अनि त्यो फेरि यहाँबाट लागिहाल्छौँ हामी। घाम चाहिँ ओभरै छ गाइस है, ओभरै घाम छ। अनि बाटो चाहिँ एकदम बवाल छ, जे होस् यहाँसम्म एउटा पनि खाल्टो छैन बाटो।
लुगा फोटो खिच्नु।
एक दुईवटा खाल्टोहरू पर्छ अहिले आएर यहाँ छेउछेउतिर आएर चाहिँ, तर खाल्टो चाहिँ छैन। यस्तो भइसक्यो हात चलाउँदा चलाउँदा बाइक। गाइस, हामी चाहिँ यहाँ इटहरी चट्ट आइपुग्यौँ नि भनौँ होइन। अनि अहिले चाहिँ म कहाँ छु भने भाटभटेनी, के नेपालकै सबभन्दा ठुलो भाटभटेनी हो नि यो? हँ? ल नेपालकै सबभन्दा ठुलो भाटभटेनीमा चाहिँ अब भित्र जाँदैछौँ। भाटभटेनी सुपर स्टोर। ल हामी चाहिँ भित्र जाँदैछौँ। यहाँ के कसो छ हेरिहालौँ। यो हाम्रो चाहिँ ब्यागहरू राख्नुपर्ने हुन्छ, कहाँ हो राख्ने ठाउँ? उहाँ लकर रहेछ, त्यहाँ चाहिँ हामी राख्छौँ। यस्तो छ है। इन्ट्री गर्ने बित्तिकै चाहिँ यस्तो देख्नुहुन्छ। हामी चाहिँ पुरै पसिना पसिना भएको छ। 20% डिस्काउन्ट। ल अब भित्र गएर हेरौँ है। गाई, यसमा चढ्दाखेरि म लड्यो भने चाहिँ मलाई बचाउनु है। हो कि मलाई त डर लाग्छ, साँच्चै डर लाग्छ मलाई।
कस्तो डराउँछु नि यार,
के गरे खुट्टाले म चाहिँ लड्छु।
कहाँ के गरेछु मैले? गाइजहरू यताबाट छिर्न आएको त अनि उताबाट चाहिँ छिर्नु पर्ने रहेछ, हामीले बिर्सेर यताबाट गयो, तनाव भयो नि। नियम कानुन अलिकति बेग्लै बेग्लै छ। हेलो हेलो हेलो, कटुला रहेछ यसले त। हेलो म्याडम, कस्तो राम्रो। ल गाइज हामी चाहिँ यहाँ छिर्यौँ है। गाइज धेरै दुःखको कुरा हो, हामी यहाँभित्र छिरेको लाइनै गयो है, लाइनै गयो यार।
एसीको हावा खानु। ए
कस्तो
लुगाहरू
ऊ लुगा हेर्न आयो कि लाइनै गयो। ऊ त्यहाँ कस्तो दामी दामी त्यो के ह्या के भन्छ त्यसलाई, यो के काम तिमीलाई, यो कहाँ लगाउँछौ?
चुच्चु राख्नु पर्ने त्यो बन्द गर्नु।
ऊ लाइन आयो यार, लाइन आएपछि तिमी कति राम्रो देखिरहेछौ, लाइन नआउँदा कसम नराम्रो देखिरहेको थियो। गाइस यहाँ चाहिँ लुगै लुगा, उयो ह्याट क्या कस्तो राम्रो देखिरहेछ।
फ्रन्टलाई एकपल्ट 4000 कि 7000सम्मको पऱ्यो कि कस्तो डराएको हो।
यस्तो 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 यस्तो। कहाँ डराउनु, म यहाँ भिडियोमा देखाइरहेको छु। यस्तो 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 यस्तो।
गुल्टुमा लगाएको। कहाँ जान्छ, मलाई खालि गुडिया मात्रै चाहिन्छ।
गाइज ऊ सपिङ भइसक्यो, त्यहाँ सपिङ भइसक्यो।
के भयो सपिङ?
सपिङ के भयो अहिले देखाउन मिल्दैन होइन, होइन बुढी, सपिङ देखाउन मिल्दैन अलिकति, अब नबुझे पनि हुन्छ। ओहो यहाँ गणेश रहेछ है। जे होस् अब चाहिँ हामी चट्ट तल जान्छौँ, बाहिर त निस्किनै मन छैन, ओभर गर्मी छ हो।
भित्र जानु।
गाइज यो यसको नाम के हो?
मार्समेलो।
मार्समेलो। ल गाइज मार्समेलो खान आउनु है, इटहरी चक्लेट। ओहो यहाँ त यहाँ पो, तर यो खानु हुँदैन है, यो सबै खानु हुँदैन गाइज होइन, हुँदैन।
हुन्छ।
यहाँ कोका कोलाको यो 190, यो पनि 190, पानीको 15 रुपियाँ। म चाहिँ एउटा नियम भन्दैछु है यहाँको भाटभटेनीको, कस्तो भन्नाले यहाँ अघि हामीले माथि गएर अलिकति त्यो लुगा एउटा किनेको थियौँ, त्यो लुगा चाहिँ तल ल्याएपछि अनि फेरि यो चक्लेटकोमा यहाँ छिर्दाखेरि चाहिँ अनि त्यो भित्र ल्याउन चाहिँ नमिल्ने रहेछ कि, अनि फेरि त्यो दराजमा हालेर अनि फेरि लिएर आएँ। जस्ट यहाँ चाहिँ दिदीलाई डिस्टर्ब भइसक्यो मैले गरेर है। हामी दुईजनाको सेतो सेतो जुत्ता कस्तो दामी है, हामी कति राम्रो राम्रो छ है। गाइस हामी चाहिँ फर्किसक्यौँ। ऊ बेला पोको पत्थरहरू मैले फेरि जिम्मा लगाइसकेँ। यहाँ आएर तपाईँहरूलाई सामान किन्नु भने चाहिँ बेनेली बाइक फ्री ल मेरो तर्फबाट। अहिले चाहिँ म यहाँ टक्कै इटहरीको हो नि यो, इटहरीको भाटभटेनी नेपालको सबभन्दा ठुलो भाटभटेनी हो है। चट्ट अब चाहिँ हामी यहाँबाट उता इलामतिर लाग्छौँ, हेरौँ कहाँ कहाँ पुगिन्छ आज। पुरै बवाल थाकिसक्यो कि, ओभर थाकिसक्यो। एक बिहानदेखि हिँडेको हिँडेको छ बिचारी, यो त झन् गधा भइसक्यो।
गधा।
तर जे होस् हरियाली कस्तो मजाले रुखहरू लगाएको छ, राम्रो छ। एटिएम यहीँ रहेछ, लक्ष्मी ब्याङ्कको रहेछ। ल गाइस अब चाहिँ हाम्रो बाइक ऊ वहाँ छ बाइक हाम्रो, दुईवटा हेलमेट त्यो सबै चाहिँ छ। अब चाहिँ हामी चट्ट उता निस्किन्छौँ।